नमस्कार सम्पूर्ण साथीहरूलाई, म यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा निर्माण भइरहेको कर्णाली रंगशालाको भित्री एरियामा छु। रंगशालाको निर्माण कार्य लगभग 90% सकिएको भनेर यसअघि जानकारी पनि आइसकेको थियो र अब दसौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुनका लागि मात्रै 89 दिन बाँकी रहेको यस अवस्थामा यहाँको अवस्था कस्तो छ त्यो विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराउनेछु। देख्न सकिन्छ यता यो प्याराफिट निर्माण कार्य लगभग यतातिर सकिएको छ भने यता भिआइपीको लागि यो बिल्डिङ निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ। अझै यसको छत राख्ने काम बाँकी नै छ, निर्माण कार्य लगभग हुँदैछ। यता प्याराफिटहरू पनि सबै निर्माण कार्य सकिएको छ, देख्न सकिन्छ। मङ्सिरको 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशको राजधानी सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा दसौं राष्ट्रिय खेलकुद प्रतियोगिताका विभिन्न खेलहरू यहाँ समापन हुनेछन्, यहाँ आयोजना हुनेछन्। 2 गतेदेखि 9 गतेसम्म सञ्चालित हुने यी विभिन्न खेलहरू कर्णाली प्रदेशका फरक फरक जिल्लामा सञ्चालन हुनेछन् र विशेषतः यो मैदानमा एथलेटिक्सका खेलहरू देख्न सकिन्छ। एथलेटिक्सको खेल र रनिङ गराउने अनि त्यसपछि यहाँ फुटबलका खेलहरू पनि सञ्चालन हुन्छ। फुटबल महिला र पुरुष दुवै फुटबलका उद्घाटन समारोह यही रङ्गशालामा आयोजना गरिन्छ। रङ्गशालाको गेट निर्माण हुँदैछ, देख्न सकिन्छ। यता कबडालहरू रहेका छन्।